राधिका र बेदिका जुन छ यो विवादले एकदमै उत्कर्षसम्म पुगेको अवस्था छ हैन। र राधिका दासी 20 तारिकमा आउँछु भन्दै गर्दा यतिखेर सुटुक्क आएर 17 तारिकमै आएर रजतपटमा गएर आफ्नो इन्टरभ्यू दिनुभएको छ। जुन हिसाबले तपाईँले पनि हेरिसक्नु भएको होला, उहाँले दिनुभएको अन्तर्वार्ता जुन छ त्यसबाट वेदिकाले दिएको आरोपमा उहाँको जवाब कतिको सन्तुष्टि लाग्यो तपाईँलाई? आयो सबै जवाब वेदिकाको?
होइन, त्यो अब सुन्नुहोस् है, यो एक त यो धार्मिक विषयको खण्डन हो, यो भित्र म पस्नै चाहन्न। अर्को त दुवैजना सम्मानित नारी हुन् होइन।
हजुर हजुर,
नारीलाई अपहेलना गर्नु भनेको स्वयं म आफूले अपहेलना गर्नु।
एक नारीप्रति अर्को नारी भारी पर्यो नि त यतिखेर गुरु।
तर यो देशमा सबैभन्दा ठुलो के छ भने नारीको सबैभन्दा ठुलो महान शत्रु नारी नै जन्मेका छन्। हेर्नुहोस्, जति पनि अपहेलना हुन्छ, जति पनि दमन हुन्छ, नारीले नारीलाई नै गरे हुन्छ, नारीले पुरुषले नारीलाई गरेको हुँदैन है।
एकदम हजुर हजुर हो,
अब रह्यो बेदिका बहिनीको कुरा है, नानीको कुरा, ती नानी भर्खरै जन्मेकै के अरे यो भनौँ न पालुवा होइन, मेरो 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 हिसाबमा चाहिँ भर्खरै जन्मेको एउटा बिरुवा हुन् होइन।
एकदम हो, 22 वर्ष पुगिसक्नु भएको छ। ए भनेपछि आध्यात्मिक हिसाबमा भर्खर सिक्दै सिक्दै गरेको अवस्था भन्न खोज्नु भएको।
ओ हो हो, अनि नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तै होइन, उहाँले जति पनि बोल्नुभएको छ नि, यदि धार्मिक मान्छे हो भने त्यसरी बोल्नु सुहाउँदैन, मिल्दैन।
हजुर हजुर,
र धार्मिक मानिसले कहिले पनि कसैलाई पनि निज गराएर गिराएर होइन त्यो कसैको चरित्र हत्या गर्दैन।
चरित्र हत्या गरेर।
त्यसकारण त्यो नानीलाई धार्मिक भन्न पनि म सक्दिनँ।
होइन, उहाँ त अभियन्ता हो, उहाँले अभियन्ता भनिराख्नु भएको।
के को अभियन्ता? अभियन्ता फर what?
अब तपाईँको अध्यात्म सेक्टरमा यो विकृति विसङ्गतिमाथि आवाज उठाउनको लागि अभियन्ता बन्नु भएको छ उहाँ यतिखेर।
के चाहिँ गर्नुभयो त? कुनै माताको कुनै झाँक्रीको ठाउँ गएर बन्द गर्नुभयो? के चाहिँ गर्नु के भयो?
अधिकांश
म जस्ट तपाईँलाई गर्नु के भयो?
उहाँको कारणले गर्दा पाथिभारा माता जस्तो मान्छेहरू गले, थकित भए।
केही होइन, होइन होइन, गलेनन्, थकित भएनन्, कोही कोही त्यस्तै अब डिप्रेसनका कारणले के कारणले होलान्, त्यो संसारमा हुन्छन्।
तपाईँको हेर्नुहोस्, राधिका दासी जस्तो मान्छे आज तपाईँको इन्टरभ्यूमा हेर्नुहोस्, उहाँको अनुहारको चेहरा उत्रेको छ।
होइन,
हाम्रो एकजना साथीले भने जस्तो मुकुण्ड उत्रेको छ उहाँको, तपाईँको हेर्नुहोस्।
अफकोर्स कसैको चरित्र हनन भयो भने होइन, कसलाई थाहा थिएन र?
हजुर,
सम्पूर्ण नेपालीलाई थाहा थियो राधिका दासी म्यारिड हुन्, उनी विवाहित हुन्, उनीबाट सन्तान छन्
अनि गृहस्थी मान्छे तपाईँको यसै शास्त्रीय अथवा भागवत कथा वाचिक बन्न मिल्छ गृहस्थी गरेको मान्छे?
होइन। साँच्ची नै धर्मशास्त्र हेर्ने हो भने होइन, लेडिजले महिलाले त्यो बेसमा बस्नै मिल्दैन होइन।
हजुर हजुर, मिल्दैन हो।
तर अब यहाँ कसरी राखियो होइन, यो कुरा म भन्न म सक्दिनँ, यो कुरा भन्न सक्दिनँ होइन।
तपाईँहरूले आवाज किन उठाउनु भएन? राधिका दासीजी आज टुप्लुक्क आएर ड्यासमा बस्नुभएको त होइन होला।
होइन, धेरै अगाडि हो होइन, धेरै अगाडि हो।
एकदम
यो भन्यो भने ठाडै के भन्छ, नारीलाई सम्मान गरेन अहिलेको युगमा भन्ने हुन्छ होइन।
हजुर,
कतिपय कुरा बेदिका नानीले उठाएको कुराहरू सही पनि छ, तर कतिपय कुराहरू उहाँले एकदमै हतारोमा नबुझिकन, जस्तै बिन्दीको बारेमा भन्नुभएको छ, जस्तै ढ्याङ्ग्रोको बारेमा भन्नुभएको छ होइन, अन्य धेरै कुराहरूमा
एकदम हजुर हजुर हो भन्नुभएको छ। हो हो हो। अब वन झाँक्रीको विषयमा भन्नुभएको छ, माताहरू जम्मै बोक्सी हुन्, कर्लप्पै खान्छ भन्नुभएको छ।
होइन हो, अनि झाँक्रीका बुढीहरू भन्नुभएको छ।
एकदम हो।
यो कुराहरू चाहिँ होइन है, यो कुराहरू चाहिँ अलिकति धेरै नै 100मा 100% नै गलत छ, सत्य छैन।
यसमा सत्यता छैन उसो भए।
अब जस्तै ढोङ्गी माताहरू भन्नुभयो होइन, त्यो सही हो।
हजुर हो,
जस्तै कसैको यो ठुला ठुला टाउकोमा यत्रो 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 उठेको हुन्छ नि तपाईँहरूको ट्युमर होइन, ट्युमरलाई मेरो कुनै के देउता मेरो के देउता भनेर देखाएर गरिखाने भाँडो भन्न त यथार्थमा त्यो ट्युमर हो,
एकदम हो हो। त्यसको उपचार गर्नुपर्छ हस्पिटलमा गएर।
उपचार गर्नुपर्छ त्यसको होइन। उपचार नगरिकन यहाँ ठगेर खाने भाँडो बनाइराखेको छ, त्यो सही हो, त्यो कुरा म सम्मान गर्छु, समर्थन छ होइन।
तपाईँको समर्थन छ, समर्थन छ उसो भए त्यो कुरामा।
तपाईँको पछाडि बाँधेर केरामा चाहिँ तपाईँको के अरे कपाल चुरी धागो होइन निकालेको होइन, त्यो सबै पाखण्डी हो।
एकदम हो,
आजसम्म संसारमा कुनै पनि यस्तो तान्त्रिक छैन जसले चाहिँ केरामा होइन चुरी धागो मकै होइन कपाल सबै निकाल होइन कि
बास हो हो, एकदम हो। अन्डाभित्र निकाल्छन्, नरिवलभित्र निकाल्छन्, हेर्नुहोस्।
छली छली हो। एउटा कुरा चाहिँ के भने अन्डामा तपाईँको नेगेटिभ भाइब्रेसन तान्ने शक्ति छ, यो यथार्थ सत्य हो।
हजुर हजुर हजुर।
तर त्यो कस्तो हुन्छ, अन्डा बिग्रेको जस्तो अलिकति पहेँलो हुन्छ क्या, तर कपाल चुरी चाहिँ आउँदैन तपाईँको, होइन आउँदैन।
त्यहाँभित्र आउँदैन।
त्यो बिग्रेको जस्तो हुन्छ, अन्डालाई घुमाउँदाखेरि त्यो पहेँलो अन्डामा सेतो किसिमका दागहरू त्यस्ता हुन्छन् होइन। अब त्यो अनेक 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 यो देखाउने रङ्गमञ्च भनौँ न यो गरेका छन्।
हजुर हो।
अब फेरि यो के हो भने अब एउटा संसारमा कला पनि रहेछ क्या होइन। जो मान्छेले चाहिँ ढोङ्गी छन् तिनीहरूकै भिड बढी हुन्छन् हेर्नुहोस् होइन।
एकदम हो हो।
सही मान्छेलाई मानिसले चिन्दा पनि चिन्दैन होइन, चिन्ने पनि होइन, त्यति के अरे भनौँ न उसले आफ्नो के भनेको हुन्छ भने जब हामीलाई गुरुले शिक्षा दिँदा तँ यस्तो कर्म गर जुन कर्मले तेरो व्यक्तिगत फाइदाको लागि कुनै पनि कर्म नगर, कर्म गर फलको आश नगर होइन, सेवा मात्रै गर भन्ने हुन्छ होइन।
हजुर हजुर हजुर। हजुर हो।
अनि सेवा गर्नु त कठिनै हुन्छ होइन।
एकदम हो।
त्यसैले मैले कोही पनि आऊ भन्दै भन्दिनँ क्या
अब कथावाचिका राधिका दासीले तपाईँको चाहिँ 15 लाख आइसी 20 लाख आइसीसम्मको डिल भएको कुराहरू कमेन्टमा गुटुटु कुदिरहेछन् यति बेला। भनेको मतलब नेपाली 32 लाख हेर्नुहोस् त, एउटा महायज्ञ गरेको।
होइन। सुन्नुहोस् न, त्यो त उहाँको अब कला हो, कसैले यहाँ त अहिले महायज्ञ पनि व्यापार भएको छ तपाईँको है। जति पनि महायज्ञ लाउँछ व्यापार गरेको छ। जस्तै पशुपतिमा पोहोर साल साउनमा महायज्ञ लगायो, त्यो लगाउनै हुने ठाउँ थिएन।
एकदम
पशुपतिको जग्गामाहरूमा जुन ठाउँमा चाहिँ गएर खनियो खाल्टो, त्यो ठाउँमा खन्नै हुने थिएन होइन।
हजुर।
यस्ता धेरै कुराहरू छन्, विखण्डित कुराहरू होइन। अहिले त महायज्ञ लगाउने यो लगाउने सबै अब राधिका दासलाई यो व्यापार हो भन्ने थाहा छ होइन। त्यसमा उहाँ बसेको र उहाँले काम मैले गरे अनुसार म यति डिमान्ड गर्छु भन्नु यो स्वाभाविक हो होइन, यो स्वाभाविक हो क्या।
ए स्वाभाविक हो यो, उसो भए।
किनभने
तर कुनै ठाउँमा आश्रम बनाउँछु भनेर महायज्ञबाट पैसा उठाउनु
हो यो चाहिँ गल्ती हो। कुनै ठाउँमा आश्रम बनाउँछु, कुनै ठाउँका अनाथ बालबच्चालाई पढाउने शिक्षा दीक्षा दिने स्थान बनाउँछु भनेर त्यो पैसा कमल्याङ कमल्याङ खानु होइन, त्यो अपराध हो होइन, त्यो अपराध हो।
भनेर महायज्ञ गर्ने, हजुर हो,
त्यस्ता किसिमका चाहिँ यो बेदिका बहिनी प्रमाण थियो भने सुटुक्क लगेर चाहिँ के अरे
दिइसक्नु भएको छ। अहिले अनुसन्धान विभागमा उहाँले दिनुभएको छ, उहाँले त्यो काम गर्नु।
म तपाईँलाई भनिदिउँ, 100% भनिदिउँ, अब त्यो अनुसन्धानै हुँदैन क्या।
हजुर अनुसन्धान हुँदैन उसो भए किन?
किन भन्नु न, ठुलो न्युजमा गइसक्यो होइन, त्यहाँ अब सबै मिलाउने सेटिङहरू हुन्छ।
हजुर हो।
यस्ता कुराहरू त नि तपाईँको, यस्ता कुराहरू त यदि गर्नु नै मन लाग्यो भने गोप्य रूपमा नेपालका त्यस्तै विभागहरू छन् होइन, त्यहाँ लगेर त्यो प्रमाणहरू हामीले दिने हो।
ए हजुर हजुर।
इभन तपाईँको नाम पनि नखोलाइकन होइन, त्यहाँपछि उहाँहरूले छानबिन उहाँहरूले गएर छापा मार्न सजिलो हुन्छ।
त्यही त हो। हजुर
अब अहिले नै पुरै फ्ल्यास गरेर फल्नाले यो गर्यो भने त त्यो त सबै मिलाइहाल्छ नि यत्रो टाइममा होइन।
एकदम।
त्यो नानीले केही गल्ती गरेका हुन् र धेरै कुरा सही पनि छन्। र अर्को कुरा वेदिकाको बारेमा त्यतिसम्म चाहिँ नभनिदिए हुन्थ्यो कि भन्ने चाहिँ मलाई के लाग्यो भने एउटा उहाँको मैले धेरै ठाउँमा प्रवचनहरू गरेको देखेँ होइन।
हजुर हजुर
इन्डियाको ठुलो ठुलो ठाउँमा उहाँ साँच्चै नै जाँदाखेरि तपाईँको नेपालमा जस्तो दुई चारजना होइन कि त्यहाँ हजारौँ मान्छे, दसौँ हजार चाहिँ मान्छे यसरी लाइन हुन्छ होइन।
गर्नु भएको छ। ए हो, हजारौँ हुन्छ एकदम हो।
त्यो ठाउँमा पनि उनले म नेपाली हुँ भन्छन् के होइन, म नेपाली हुँ।
हजुर
त्यो एउटा जसले नेपाल र नेपालीको लागि चिनाउँछ कि त्यो मान्छेलाई हामीले गर्व गर्नुपर्छ।
हजुर हो। तर यतिखेर भारतको पानी ट्याङ्कीमा गएर 11 तलाको चाहिँ बिल्डिङ खरिद गरेको भन्ने कुरा पनि आइरहेछ नि त, यो के हो?
अब यथार्थ सत्य हामीसँग नआइकन होइन, अब त्यो हो रे राको भरमा हामीले भन्नु मिल्दैन होइन।
होइन, वेदिकाले त प्रमाण पेश गरेको छ त्यो विषयमा।
अब प्रमाण पेस गरेर यो कस्तो छ भने पानी ट्याङ्कीमा भनेपछि पारी, भारत पारी, भारतको सिमाना पारी होइन, पारी त्यो हाम्रो माताहातभित्र पर्दैन, हाम्रो सरकारको माताहातभित्र पर्दैन।
पारिपट्टि हो, कागतभित्रको पारिपट्टि हो, भारत सरकारकोमा।
त्यो त नौ टङ्की फैलाएको मात्रै हो त्यो नानीले होइन। त्यो भारत नेपालले केही गर्नै सक्दैन त, अनि किन चाहिँ त्यो भन्नुपर्ने, त्यो त इन्डियन सरकारले गर्ने हो तपाईँको।
यसमा सत्यता छैन उसो भए। अनि उहाँसँग तपाईँको अघोषित श्रीमानको रूपमा जोडिएको पटनाको मान्छे चाहिँ को हो त नि फेरि?
अब हो त्यो को हो होइन, कस्तो हो, घोषित हामीलाई पनि थाहा छैन होइन, कोहीसँग पनि हामीसँग प्रमाण पनि छैन होइन। तपाईँको कुनै पनि एउटा तपाईँलाई यथार्थ सत्यमा भन्दाखेरि फेरि है, यो धेरै धर्मगुरु र वाचिकाहरूको कोही न कोही सहयोगी त हुन्छ नि होइन।
एकदम
मेरो पनि चेली छ होइन।
ए हजुर हो।
तर मेरो चेलीलाई नै त्यो भनेर दोष लाउने त होइन। चेली भनेको छोरी समान हो होइन।
हजुर हजुर।
उहाँसँग मन्दिर गइन्छ, उहाँले मेरो कपडा पनि धोइदिनु होला, कहिले तेल पनि लगाइदिनु होला, बाउ सम्झेर दुनियाँ गर्नु। तर त्यो चेलीलाई त्यो भन्न त मिलेन होइन।
मिल्दैन हो।
अब उहाँको पनि त्यो सहयोगी हो कि श्रीमान हो कि होइन, त्यो यथार्थ सत्यमा नभेटिकन होइन अघोषित श्रीमान भनेर दाबी गर्नु चाहिँ अलिकति गलत हो
अनि त्यसको पनि त प्रमाण होला नि त कतै न कतै उहाँसँग कहीँ भेट्नुभयो होला, फेला पर्नुभयो होला होइन?
होइन। त्यो प्रमाण कतै भेट्नुभयो होला, त्यो अब त्यो छ भने देखाउनु पर्यो होइन।
एकदम।
मलाई चाहिँ कुन एउटा नारी भएर नारीकै अपमान गर्नु पनि मिलेन होइन। अर्को चाहिँ उहाँले
ए भनेपछि नारी भएर पुरुषको चाहिँ अपमान गर्न मिल्यो?
होइन, त्यो पनि मिलेन, कसैको पनि अपमान गर्नु
अनि कथा वाचन गर्दा उहाँले त उहाँको कथामा चाहिँ आफ्नो कथा घुसाएर श्रीमानले पिटेको, शोषण गरेको भनेर आँसुको व्यापार गरिराख्नु भएको छ। भक्तहरू गुवा गुवा रोएको त तपाईँले पनि हेर्नुभयो होला।
होइन होइन, यस्तो के तपाईँको
पूर्व श्रीमानको चरित्र हत्या गर्न मिल्यो उहाँले कथा वाचनमा?
मिलेन मिलेन मिलेन,
त्यसैको व्यापार बनाइराख्नु भएको छ, यो पनि त गलत होला नि।
होइन, त्यो पनि गलत हो, त्यो पनि गलत हो होइन। तर आफ्नो जीवनको जीवानीहरू भन्न पाइन्छ, यथार्थ सत्य जे छ त्यो चाहिँ बेसमा बसेर होस्, म यहीँ कुर्सीमा बसेर तपाईँको अगाडि भन्न मिल्छ होइन।
हजुर
यदि मेरो श्रीमतीले मसँग शोषण गरिन् भने होइन, मलाई मसँगबाट लुटिन् भने त्यो सत्य त मैले भन्नु त पऱ्यो नि त होइन, भन्न पाइन्छ होइन।
हजुर हजुर।
त्यसलाई चरित्रहीन भनिँदैन, किन उसले गलतै गरे हो भने त गलत गरे हो त भन्न पाइयो नि त होइन।
एकदम।
आजसम्म उहाँको सुन्नु, आजसम्म म तपाईँलाई भन्दैछु, बेदिका बहिनीले जुन आरोप लाउनु भयो, राधिकाको श्रीमानले, पूर्व श्रीमानले होइन, राधिकाले बेसमा आएर यस्तो यस्तो भन्यो होइन, मेरो इज्जत उ गर्यो भने काहीँ भने सुन्नुभएको छ?
होइन, गलत गरेको छ भने त कानुनले सजाय देला नि त, भक्तहरूले पीडा सुनाउनु पर्छ र। हजुर हजुर।
ऊ साँच्ची नै त्यो गलत थियो होला त, ऊ चुप लाएर बस्यो। उसको सास ससुराले काहीँ भने सुन्नुभएको छ तपाईँहरूले? होइन, साँच्चीकै उहाँहरू गलत हुनुहुन्थ्यो होला र चुप लाएर बस्नुभयो, नभए किन चुप लाएर बस्थ्यो? ल मेरो श्रीमतीले मलाई आरोप लगाओस् त म चुप लाएर बस्छु?
उहाँहरूको त सुन, तपाईँ त मिडियामा आउनुहुन्छ, तपाईँको बोलेको कुरा सुन्छन् नि, जो मिडियामा आउँदैन त्यसको कुरा कसले सुन्छ भन्नु?
होइन। किन मिडियालाई अहिले मिडियालाई बोलाउनु र मिडियामा जानु भनेको के चाहिँ ठाउँ ठाउँमा मिडिया सेन्टरहरू छ होइन, गएर मलाई यस्तो आपद पऱ्यो भने चाहिँ आइहाल्नुहुन्छ
राधिकाजी त अहिले त करोडपति भइसक्यो, अरबपति भइसक्यो, उहाँले त जे पनि गर्न सक्नुहुन्छ।
होइन।
बिचरा पूर्व श्रीमानको अवस्था त गम्भीर होला।
होइन, त्यो होइन, एउटा गम्भीर एउटा ऊ छ र एउटा त्यो छ भने होइन, मानिसलाई कहिले कहिले हिटलर, तपाईँलाई थाहा छ, 3 दिन भोको पेटले हिटलर बन्यो। हिटलर कुनै समय होइन चाहिँ जर्मनमा जुत्ता पलिस गर्थ्यो कि होइन, हिटलर बन्यो नि त, बनेन होइन।
हजुर हजुर।
रामदेव खाना नपाएर त्यो साइकल बन्दगी राखेर भागेको मान्छे हो नि त, आज रामदेव रामदेव बन्यो होइन।
हजुर। होइन, गलत गर्यो भने तपाईँले अघि भने जस्तो गलत छ भने त अनि के मान हुँदैमा त्यो गलत चाहिँ ढाकछोपै गर्नुपर्छ भन्ने छ र?
होइन छैन छैन छैन, गलत थियो होइन भन्ने हो, गलत गलतै हो।
छैन नि।
तर कस्तो हो भने गलत गर्ने मानिस होइन, गलत गर्ने मानिस सधैँभरि गलतै हुन्छ भन्ने छैन।
अब गुरु एउटा कुरा मलाई प्रश्न गर्नु पर्यो, जस्तो तपाईँको चाहिँ भनौँ न कुनै पनि नारीको एउटा मासिक धर्म भनेको प्राकृतिक नियम हो, तर तपाईँको कतिपय कुराहरू शास्त्रले पनि बन्देज गरेको छ होइन, उहाँलाई विभिन्न किसिमको नित्यकर्म महायज्ञहरू पुराण सुनाउँदाखेरि त्यो कुराहरूमा बन्देज गरेको प्रश्न छ। तर उहाँ त एकाएक कुनै पनि दिन खाली नहुने गरी एक वर्षको लागि प्याक छ, त्यो कसरी मिलाउनुहुन्छ उहाँले?
ओ यहाँ सबैभन्दा ठुलो कुरा चाहिँ यहाँनिर अपराध देख्छु, उहाँ मात्रै होइन, यहाँ धेरै ढुङ्गे माताहरू
छन्
है
एकजना लोकदोरी गायिका पनि तपाईँको चाहिँ अब कथा वाचन गर्न पुगेको हामीले दृश्य देख्यौँ
सुन्नु होइन होइन, उहाँ गइ त्यो त अब सेकेन्ड पार्टमा कुरा भयो। यहाँ कस्तो छ भने तपाईँलाई मिन्स भएको, तिमी मिन्स भएको 7 दिनसम्म नआऊ है भन्ने माताहरू है है।
हो नि।
तर त्यही माताहरू चाहिँ महिनाको 30 दिन त्यसै दिन आसनमा बस्ने, ड्यासमा बस्छन् होइन।
त्यसै दिन आसनमा बस्छन्, ड्यासमा बस्छन्, हो
माछा मासु नखाऊ है भन्छन् होइन।
एकदम
अब त्यो बोसै बोसो भएको च्याप च्याप लिपस्टिक दलेर होइन गइराखेका हुन्छन् यो।
एकदम हो। हो
अनि बर्थडे नमनाऊ है भन्छन्। कति मैले माताको देखाए पनि थिएँ क्या, पुरै मिडियामा आइराखेको बर्थडे मनाएको होइन।
हजुर हजुर।
ऊ चाहिँ अरूलाई दुनियाँ सबैलाई बर्थडे नमनाऊ, अष्ट चिरञ्जीवीको पूजा गर्नुपर्छ, त्यसरी गर भन्दा ज्ञान गुण बाँड्ने, उसैले बर्थडे धुमधाम मनाउने होइन। त्यो छ।
यो विथिति छ, त्यो ठिकै पनि हो।
एकदम।
तर अब भनौँ न
अब के गर्ने त? अब उहाँको त एक वर्षको सेड्युल छ, उहाँलाई विश्वास गर्नु भएको छ, जति उहाँको खण्डन गर्यो त्यति तपाईँको धेरै जनविश्वास बढ्दै गरेको अवस्था छ यति बेला।
अब एउटा कुरा चाहिँ यो सत्य हो, जुन चाहिँ बेसमा बस्न नहुने बेलामा उहाँले के गर्नुहुन्छ होला, त्यो चाहिँ पटक पटक मैले पनि सोध्छु।
एकदम।
किनभने एउटा नारी होइन, यो धेरै माताहरूलाई पनि म सोध्छु तपाईँहरू के गर्नुहुन्छ, कतिलाई मैले सोधे पनि चुप्पो लाएर हाँसेर एन्सर पनि दिनु भएन कि छोरा छ छोरी छ
हजुर हो। भनेको मतलब उहाँले ढाँटिराख्नु भएको छ, ठगिराख्नु भएको छ।
हो, अफकोर्स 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 त्यसलाई मान्नै पर्छ।
तपाईँहरूले यो आवाज किन उठाउनुहुन्न फेरि?
धेरैचोटि
तपाईँहरूको त सङ्घ छ, संस्था छ, होइन?
होइन होइन त्यो हेर्नुहोस्, यो सङ्घ संस्था भन्ने नि तपाईँको संस्था पनि त्यही हो, सङ्घ पनि त्यही हो। कुनै पनि सङ्घ संस्थाले होइन त्यो भलोको लागि गर्दैन, सानोतिनो उ गर्ने हो। यो कुराहरू छोडिदिनुहोस्। तर एउटा जुन मानिसले, मैले धेरैचोटि आवाज उठाइसकेँ मिडिया मार्फतै पनि, यहाँ धेरै माता वेदिकाभन्दा पहिला आवाज उठाएको पनि मैले हो, तर वेदिका बहिनी जस्तोले चिच्याइ चिच्याइ मैले गरिनँ।
हजुर हजुर
तर यो कुरा धेरै अगाडि पनि तपाईँहरूको मिडिया मार्फतै मैले माताहरूले यो गरिराखेका छन् होइन, नछुने हुँदा पनि आसनमा बसेका छन् होइन, यस्ता यस्ता
हजुर हो। अब उसो भए तपाईँको घरै पछि जुन हिसाबले यो दोकान थापिएको छ, सटर खोलिएको छ, अब सबैजनाको बन्द हुन्छ उसो भए लगभग लगभग, जो ढोङ्गी छन्, जो फटा छन्।
होइन होइन यस्तो अब गर्नुपर्छ
कसले गर्ने हो? यो राज्यले गर्ने हो कि वेदिकाले गर्ने हो कि राधिकाले गर्ने हो?
होइन। त्यो वेदिका कुनै के अरे एउटा व्यक्ति हुन्, उनले गर्न सक्दैनन् होइन।
हजुर।
त्यो चाहिँ अब हामी नै, हामी जस्तो हामी नै मिलेर होइन कुनै त्यस्ता व्यथिति छन् भने त्यो त पहिचान आफूले गर्न सकिन्छ नि।
हजुर हजुर
सुन्नुहोस् होइन, माता बन्नुको लागि माता तिन थरीबाट माता हुन्छ क्या होइन।
एकदम। हजुर।
एक त उसको कुल कुल्यानदेखि नै होइन देउमा भनिन्छ, आजीमा भनिन्छ, उहाँहरूको कुलदेखि नै त्यस्तो माता बस्ने परम्परा छ भने होइन, त्यो सानैमा कन्या राखे त्यो एउटा कुमारीबाट माता भन्छन् होइन, ती माता हुन्छन्।
देउमा हो, एकदम हो, कुमारीको रूपमा। हजुर हो।
अब कुनै घरमा धार्मिक व्यक्तिहरू छन्, जस्तै म तान्त्रिक कसरी बन्यो भने मेरो तिन पुस्ता, मेरो हजुरबाउ पनि तान्त्रिक, मेरो बाउ पनि तान्त्रिक, काका पनि तान्त्रिक, म पनि तान्त्रिक बनेँ होइन।
वंशानुगत
वंशाणु त्यो हुँदै जान्छ होइन। कोही चाहिँ ठुलो के अरे तपस्या गरेर होइन, तपस्या गरेर देवहरूको पूजा गरेर होइन सिद्धि प्राप्ति गरेर माता हुन्छन् कि होइन।
एकदम हो। यो तिन थरीको माता
हो, तर यहाँ त तपाईँको होइन तिन पहिले चार पहिले होइन गयो होइन अनि माता बन्यो होइन, त्यो पनि छ।
हो, अनि माता बन्नुभयो, त्यही त हो। तन्त्रको नाममा कुच्नै आता तर बन्छ माता।
हो, अनि एउटा मान्छेले तन्त्र सिद्धि गर्नुको लागि एउटा सामान्य व्यक्तिले तपाईँको साधारण खालको एउटा तान्त्रिक अथवा झाँक्री बन्नुको लागि 21देखि 22 वर्ष तपाईँको साधना गर्नुपर्छ।
21 देखि 22 वर्ष भन्नुभयो कि महिना महिना भन्नुभयो?
साधना गर्नुपर्छ, 22 वर्षको साधना हुनुपर्छ होइन।
22 वर्षसम्म। आम्मामा।
तर तपाईँको अब हिजो ढ्याङ्ग्रो के अरे त्यो के अरे ऊ ठोक्दै होइन हिँड्नेहरू होइन,
हजुर हजुर हो। ठमेलमा गयो, ढ्याङ्ग्रो किनेर लिएर आयो, सटर खोल्यो, अनि त्यहाँबाट माता र पिता।
आजको अब त्यो तान्त्रिक होइन कसरी पुग्छन्, अब त्यही कारण पनि अब कतिहरू हुन्छन् हेर्नुहोस् होइन। अब त्यो कुरा आफ्नै ठाउँमा छ
अब के होला गुरु? अब जस्तो भनौँ न, दुईजना चेलीहरूको बिचमा यो धर्म युद्ध भन्ने हिसाबले पनि एउटा घोषणा गरिएको छ। अब यो प्रकाशजीले त उछाले उछाले, अब एकचोटि राधिकाजीलाई बोलाउने, तपाईँलाई यसो भन्या छ नि भन्ने, फेरि अब वेदिकालाई बोलाउने होला, राधिकाजीले तपाईँलाई यसो भन्नुभएको छ नि भन्ने होला।
होइन। यस्तो अब प्रकाशजीको त मिडिया हो होइन, उहाँले त्यो अब उहाँको जुन रोजी रोटी नै उहाँको धर्म नै त्यो हो, उहाँको कर्म जे कर्म गरिन्छ त्यो नै उहाँको धर्म हो होइन।
हजुर एकदम।
अब उहाँले बोलाएर
तपाईँहरू खुल्ला अन्तर्वार्तामा तपाईँहरू जस्तो तान्त्रिक जो ज्ञान भएको छ, वेदिकासँग टक्कर गर्न किन चाहिँ यो डराएको अवस्था हो उसो भए?
कस्तो त्यो नातिनी जस्तोसँग मैले किन टक्कर गर्ने
नातिनी त होला, तैपनि उहाँको तर्क छ नि, उहाँको एउटा आफ्नो।
ल होइन, मसँग पठाइदिनु त के को तर्क गर्नु पर्यो उहाँसँग होइन। मेरो लागि कुन चाहिँ गलत भनेको छन् र उनले मैले तर्क गर्नुपर्ने, उहाँले त स्याबासी दिएछु त मैले त होइन।
हजुर, ए समर्थन गरेपछि पुग्यो।
अनि मैले किन चाहिँ उसँग के त अन्तर्वार्ता टक्कर लिनु होइन, न त मेरो दुश्मनी हुनु, न त मेरो बारेमा विरोध गर्दै हिँड्नु भएको छ होइन।
होइन, अरूको लागि पनि त बोल्नु पर्यो कि तपाईँको।
कस्तो अरूको लागि जुन ढोङ्गी छ ढोङ्गीको लागि बोल्यो भने तपाईँको सत्यतान्त्रिकको लागि चाहिँ बोलेकै छैनन्, होइन? सत्यतान्त्रिक हुन्छन् भनेर भने त केही कुराहरू गलत छन्। मैले भने अर्ध ज्ञान, पुरा ज्ञान छैन, होइन? केही ज्ञानका कमी छ। जस्तै ढ्याङ्ग्रो अघि नै पनि भनिहालेँ, यो बारेमा गलत बोल्नुभयो थियो, होइन?
हजुर।
बोक्सी बारे त्यो होइन, होइन होइन ढ्याङ्ग्रो चाहिँ तपाईँको जुन भन्नुभयो नि के अरे गैँडाको छालाको, बाघको छालाको मात्रै हुन्छ, त्योभन्दा अरूको हुँदैन, होइन?
ढ्याङ्ग्रोको विषयमा किन गलत बोल्नुभयो उहाँले? हजुर।
योहरू भन्नुभयो। अनि त्यो टिकाको बारेमा, होइन? अनि झाँक्रीको बुढीहरू सबै बोक्सी हुन्छन्, होइन?
एकदम।
त्यो कुराहरू ती कुरा
के छ खण्डन गर्नलाई तपाईँसँग तर्क के छ त नि? अब किन हुँदैन बुक्सी हुँदैन, किन हुँदैन?
छ होइन, कसरी हुन्छ, कसरी हुन्छ
शिवको पार्वती पनि त तपाईँको त्यही नै होइन स्वरूप?
हो, होइन?
भोग लागेको बेलामा उहाँले पनि त श्रीमान निल्नु भएको हो नि, होइन र?
सुन्नुहोस् सुन्नुहोस्, यस्तो त शिव पनि त तान्त्रिक हो नि त, शिव पनि तान्त्रिक हो नि त, होइन? अब शिवलाई बोक्सो भन्ने त मिलेन नि त त्यो, होइन? कस्तो भन्छ
तर भगवान शिव त निल्नु भएको हो नि, होइन, पार्वती मात्रले भोग लागेको बेलामा।
हो, काली, होइन? कालीको शक्ति भनेको कालीले नै फेरि यो संसार बचाउनु भएको नि हो नि त, होइन? देवलोक बचाउनु भएको पनि हो नि त, होइन? भगवान् शिवले नै कालीलाई चाहिँ उत्पत्ति गराउनु भएको हो नि त,
होइन, खैर वेदिकाजीले यो विषयमा त तपाईँको फिर्ता लिइसक्नु भएको छ। उहाँले अन्य इस्युहरू उठाउनु भएको छ, धर्मान्तरको कुराहरू उठाउनु भएको छ। यो त स्वाभाविक तपाईँको एउटा प्रक्रिया अन्तर्गत होइन, राम्रै कुरा आवाजहरू उठाउनु भएको छ नि त।
होइन? यस्तो हो क्या,
तर राधिका दासीजीले मेरो छोरीको उमेर छोराको मान्छे भनेको मतलब के केटाकेटी सम्झिनु भयो उहाँले?
होइन? त्यो होइन। मैले चाहिँ के भन्छ, every next generation is 2 step faster than me. मभन्दा पछिल्लो जेनेरेसनहरू मभन्दा 2 स्टेप, तपाईँ मभन्दा 2 स्टेप अगाडि हुनुहुन्छ, तपाईँको छोरो तपाईँभन्दा 2 स्टेप अगाडि हुन्छ।
एकदम
किनभने जब जब मान्छेहरू जन्मिँदै जान्छ तिनीहरू अलिकति मोडर्न फास्ट एन्ड फरवर्ड हुँदै जान्छ क्या, त्यो हो।
एकदम
त्यसैले उहाँलाई अब त्यो मेरो नातिनी जस्तो ज्ञानै छैन त्यो भन्न मिल्दैन, होइन? मैले भने परिपक्वता छैन, होइन?
एकदम।
किनभने
तपाईँ पनि देवीको भक्ता हुनुहुन्छ, कालीको भक्ता हुनुहुन्छ। अधिकांश यहाँ तान्त्रिकहरूले तपाईँको चाहिँ अब यो वीर मसान आदि इत्यादि किन जगाउनुहुन्छ? राति राति कालीन पूजा किन गर्नुहुन्छ?
होइन, म नै सबैभन्दा सुन्नुहोस्, म भोलि जाँदैछु शमशान घाटमा पूजा गर्नु, म जाँदैछु।
नेगेटिभ ऊर्जा किन जगाउनुहुन्छ? शमशान घाटमै किन जानुहुन्छ?
किनभने नि धेरैले मसँग टक्कर गरेका थिए अर्जेन्टिनाले जित्छ भनेर।
हजुर
मैले अर्जेन्टिनाले 100% हार्छ भनेर काली जगाएको थिएँ, हार्यो।
हजुर हजुर।
अब मैले गएर पूजा गर्नुपर्छ, म गर्छु।
ए अर्जेन्टिनाले हार्छ भनेर तपाईँले पूजा लाउनु भएको थियो, त्यसकारण हार्यो।
होइन होइन, हार्छ भनेदेखि मैले त म सुन्नुहोस्, आज नेपालीहरू नि साँच्ची नै यो विज्ञानमा ट्रस्ट गर्ने भने अरबपति हुन्थे क्या, अरबपति हुन्थे क्या।
कसरी?
मैले लोकप्रिय मिडिया मार्फतै सयौँ भविष्यवाणी गरेको छु क्या।
हजुर
प्रचण्डको यो दिन आउँछ भनेर मैले 3 वर्ष अगाडि शीतदाल बित्ने बेलामा भने, होइन? शेरबहादुर देउपाको यो दिन आउँछ भन्ने कुरा 2 वर्ष अगाडि भनेको, होइन?
हजुर
भने हो नि त। मैले इभन रविजीलाई पनि, ए रविजी तपाईँ मिसन 84 नभन्नुहोस्, 84मा चुनावै हुँदैन, 82 काट्दैन, 82 काट्दैन, 84मा चुनाव हुँदैन, होइन?
हजुर हजुर
3 वर्ष सीतादालमा बितेको 3 वर्षभित्रमा माओवादीको मह रहँदैन, मैले भनेकै हो, होइन?
एकदम। रासोपाको पनि अलिकति भविष्यवाणी गरिदिनुहोस् न गुरु, के हो खास?
होइन, मैले रासोपाको भविष्यवाणी गरिसकेँ। उहाँहरूको पनि अलिकति योग त्यस्तै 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 छ, होइन? रासोपाभित्र पनि अलिकति त्यस्तै व्यक्तिहरू राम्रोसँग,
श्रावणको 26 गते ठुलो सङ्कट आउँदैछ यो राज्यलाई भनेर एकजना तान्त्रिकले भन्नुभएको छ।
होइन होइन, सुन्नुहोस्, तपाईँलाई भन्छु हो, अबको 62 दिनभित्रमा, आज 62 दिनभित्रमा यो म धेरैलाई के पनि तपाईँहरूको लोकप्रिय मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने,
कतिको सम्पर्क? आजको मितिबाट 62 दिनभित्रमा नयाँ खुलासा तपाईँको।
अलिकति सतर्क भइदिनुहोस्, ट्राभलिङ नगर्नुहोस्, होइन? सकेसम्म गर्नै पऱ्यो भने पारिवारिक सबैजना मिलेर एउटै गाडीमा, होइन, ट्राभलिङ नगर्नुहोस् र अलिकति सेफ्टी बस्नुहोस्।
हजुर हजुर। ए बाढीबाट, दुर्घटनाबाट
बाढी, पहिरो, के अरे भूकम्प जस्तो विभिन्न डिस्ट्रोयहरू यहाँ हुनेछ, एकदमै ठुलो प्राकृतिक विपत्तिहरू एकदम ठुलो हुँदैछ, होइन?
प्राकृतिक विपत्तिहरू हुँदैछ उसो भए।
राज्यले ठुलो क्षति भोग्नुपर्छ, यो सत्य हो।
हजुर हो।
मैले तपाईँलाई दिन पनि तोकिदिएँ। आजसम्म मैले गरेका भविष्यवाणीहरू कुनै पनि फेल खाएको छैन, यो पनि फेल खाँदैन। आजको 62 दिनभित्रमा तपाईँहरू गनेर राख्नुहोस् है, राख्नुहोस्, गनेर राख्नुहोस्, होइन? फेरि भने मैले केही वर्ष अगाडि पनि भनेको थिएँ यस्तै हुन्छ भनेर, त्यो भएको पनि थियो, होइन?
हजुर हजुर।
र अहिले पनि हुन्छ।
म भर्खरै केही दिन अगाडि मात्रै भीमेश्वरको दर्शन गरेर आएको थिएँ होइन, त्यहाँबाट मलाई केही सङ्केत भएको थियो।
ए हजुर,
भोलि पनि
भने के के सूचना आयो तपाईँलाई? भीमेश्वर चाहिँ अब होइन देवताबाट बाबाबाट केही सङ्केत त पाउनुभयो होला तपाईँले पनि?
पाएँ, उहाँले भन्नुभयो धेरै ठुलो उथल पुथल हुँदैछ होइन, राजनीतिक उथल पुथल, अब पृथ्वीमा उथल पुथल होइन, यो हुँदैछ, यो हुन्छ,
एकदम।
यो हुन्छ, यथार्थ सत्य हुन्छ नै फेरि।
यो सरकारको आयु कति छ त नि अब?
हो, यो तोक्न गाह्रो छ हेर्नुहोस्
तपाईँको मन्त्रालय भ्याएको छैन यतिखेर।
होइन, मन्त्रले भ्याएको छैन होइन, उहाँहरूलाई अड्याए चलिराखेको छ। भनेको मतलब 18 महिना होइन, एकदमै गाह्रो सङ्कट छ,
ए 18 महिनासम्म सङ्कट छ।
सङ्कट छ होइन। यो बेलामा जे पनि हुनसक्छ, जे पनि हुनसक्छ, उथल पुथल, तल माथि, अदल बदल होइन, जे पनि हुनसक्छ।
ओके। सरकारका प्रमुख तपाईँको चाहिँ प्रधानमन्त्री फेरबदल हुने सम्भावना देख्नुहुन्छ?
तत्काल देखेको छुइनँ, तर मैले भनिहालेँ अडाइया छ। र बालेनजीको त भएन भने एक वर्ष त उहाँको अलिकति दुःखमय समय नै हो होइन।
हजुर, एक वर्षको लागि।
त्यो
एकजना मित्रको जिज्ञासा छ, रवि लामिछाने प्रधानमन्त्री हुन्छ कि हुँदैन? हुन्छ, कहिले हुन्छ?
अहिले हुँदैन, रवि लामिछाने अहिले हुँदैन, केही समय लाग्छ।
अहिले हुँदैन। उसो भए हुन चाहिँ हुन्छ।
रविको मैले उनै भविष्यवाणी नै गरिसकेको छु धेरै पहिला, 2 वर्ष 3 वर्ष पहिला होइन। रासोपा रविको 3वटा श्रीमती, रासोपा 3चोटि फुट्ने र टुट्ने जोडिने हुन्छ रासोपा होइन।
हजुर,
र रवि 3चोटि जेल जान्छन् भनेको लगभग 3चोटि भयो क्या अरे होइन।
एकदम।
पार्टी पनि 3 टुक्रा भनेको 3चोटि फुट्ने 3चोटि फेरि जोड्ने हुन्छ भनेको यो भएको छैन, यो पनि हुन्छ।
अर्को मित्रको जिज्ञासा छ, हर्क साम्पाङ प्रधानमन्त्री बन्छ कि बन्दैन?
त्यो अहिले देखेको दिवा सपना हो, अबको 5 वर्षपछि भन्न सक्दिनँ, अहिले हुँदैन, असम्भव हो।
अहिले सम्भव छैन उसो।
बरु दुर्गा प्रसाई होला
ए दुर्गा नयाँ खुलासा गर्नुभयो नि, दुर्गा प्रसाई कसरी हुन्छ?
भो
चुनाव लड्नु पर्दैन प्रधानमन्त्री हुनलाई उसो भए।
होइन। के अरे सुशीला कार्की चुनाव लडेर प्रधानमन्त्री भएको र?
कहाँ त्यो अवस्था आछ र अहिले?
अरे यो अवस्था नआउला भन्नु यो देशमा सकिँदैन के।
त्यसो त हर्क पनि त होला नि त प्रधानमन्त्री।
अब अलिकति हर्क होला अथवा दुर्गा होला, मैले भनेको हर्कलाई प्रधानमन्त्री हुने योग छैन अहिले, प्रष्ट छ होइन।
प्रष्ट छ है यो चाहिँ। तर तपाईँले हो कि कसले हो एकजनाले जस्तो कुलको पूजा गर्यो भने राम्रो गर्यो, त्यो देउता मान्यो भने हुन्छ भन्ने पो कुरा आयो।
हेर्नु त्यो असम्भव भन्ने केही पनि छैन के। जो मान्छेले आफ्नो कुल देउतालाई जागरण गर्छ, कुल देउताको शक्तिलाई जागरण गरेर आफूले लिन्छ भने एभ्रिथिङ is possible.
Possible हुन्छ।
अर्जेन्टिना त हार्यो, के पोसिबल छैन?
एकदम हो। त्यो त स्पेनको स्ट्रेन्थ हो नि त। स्पेन तपाईँको चाहिँ अब राम्रै हिसाबले प्रदर्शन भयो
हो हो, अब भन्नै पर्यो त्यो त होइन, भन्नै पर्यो।
होइन?
अर्जेन्टिनाले रेड कार्ड खानै नपर्ने रेड कार्ड खायो होइन, त्यो हो कि हो।
हजुर हो। अन्तिममा खैर तपाईँले भनेको भविष्यवाणी मिल्यो भन्दा हुन्छ सारमा।
आजसम्म नमिलेको चाहिँ के छ क्या, म चाहिँ यो भन्न चाहन्छु कि होइन। अब धेरैले के अरे जोगहरू बनाए
अब गुरुदेव तपाईँले ठ्याक्कै भनिदिनुहोस्, अब चाहिँ के अरे राधिका दासी र वेदिकाको यो जुन लडाइँ छ, लडाइँमा कसको जित हुन्छ कसको हार हुन्छ, को दोषी हो को निर्दोष हो?
होइन, हेर्नुहोस् जित कसैको पनि हुँदैन, हार कसैको पनि हुँदैन। केही दिन अगाडि केही समय पछाडि उहाँहरूलाई बोलाइन्छ, यसको डेल हुन्छ अनि मिलापत्र हुन्छ, अँगालो मार्छ।
अनि उजुरीमा त गइसकेको छ, उजुरीमा गए पनि त्यसको खेल चाहिँ हुन्छ उसो भए।
ए त्यतिका यस्ता उजिरी कति आए कति गए, त्यस्ता उजिरी उ गर्ने भए त कति ठुल्ठुलो नेताहरू जेल गइसक्नु पनि। किन प्रहरीले समाते मान्छे त आज समाते भोलि अदालतबाट छुट्छ, तपाईँ निवेदन मात्रै दिएको कुरा के गर्नुहुन्छ?
ए भनेपछि वेदिकाले गर्ने पनि तपाईँको साधारण तपाईँको चाहिँ पाथिभारा जस्तो माताहरूलाई अलिकति चाहिँ प्रेसर दिने, तनाव बनाउने, विष खाने बनाउने र राधिका जस्तोहरूलाई केही लक्षण पाटो लाउन सक्दैन भने तपाईँको आशय हो।
सुन्नुहोस्, होइन उहाँले एउटा कुरा भन्नुपर्छ गहिरो है, मलाई एकदमै ठ्याक्क आयो क्या। म सरस्वतीको भक्त थिएँ, अहिले सरस्वती छोडेर लक्ष्मीमा आएको छु भन्यो भने एनी how पैसा कमाऊ होइन।
हजुर। ए
राधिकासँग दाम झार्न खोजेको भने दाम झार्छिन्,
चुपचाप है, यो पनि लागु हुँदैछ उसो भए।
हो भइहाल्छ नि। यो हुने चलनै त्यो हनी ट्र्याप भनिन्छ कि यो
तर तपाईँको चाहिँ अब जुन हिसाबबाट त्यो राधिकाजीको चाहिँ अब विभिन्न कुराहरू आयो, यो त प्रमाणित गर्न भोलि आम भक्तलाई पनि त स्पष्ट पार्नु पर्ला नि, पर्दैन? उहाँको करियरमा असर गर्दैन?
गर्दैन त। क्यारियरमा एकजना व्यक्तिले बोलेर होइन, उहाँले रिझाएर, उहाँको प्रवचनले रिझाएर मानिसहरू आनन्दित भएर गर्नेलाई होइन।
हजुर।
मलाई कुनै पनि मानिसले मलाई गिरायो, मेरो बारेमा के भने
पनि गर्नुहुन्छ, उहाँ त निरन्तर रूपमा तपाईँको यो कामहरू गरिराख्नु भएको छ,
अनि त्यो पाप त उहाँले भोग्नुपर्छ नि त, उहाँले भोग्नुपर्छ।
उहाँले भोग्नुपर्ने हो।
सायद अब अहिले औषधि खाए, औषधि आएछ होइन, उहाँ औषधि खाएर चाहिँ कुनै त्यो समय होला महिनाको 4 दिन कतै त्यो गर्ने त्यो हिसाबले मिलाउनु भएको छ कि के छ होइन, नभए त्यो पाप उहाँले भोग्नुपर्छ, 100% भोग्नुपर्छ, भोग्नुपर्छ।
हजुर हो, एकदम त्यो पाप चाहिँ भोग्नुपर्छ।
तर
गुरुदेव, यो ठ्याक्कै तपाईँले तन्त्र मन्त्र भनेको चाहिँ के हो, यन्त्र भनेको के हो,
होइन, यो तन्त्र मन्त्र र यन्त्र होइन, यन्त्र भनेको यो हामीले यो युज गर्छौँ होइन, बुटी लाउँछौँ, त्यो उ गर्छौँ, तरबारहरू गर्छौँ, त्यसलाई यन्त्र भन्छ।
के हो यो वास्तवमा एक्ज्याक्ट परिभाषा? यन्त्र क्लियर,
मन्त्र भनेको गरेर फट गर्छौँ, त्यो मन्त्र भयो, मन्त्र हो होइन।
त्यो मन्त्र हो,
त्यसो
त्यसलाई कसरी मन्त्र मान्ने? त्यो मन्त्र त्यो हो र
किन होइन, मन्त्र भने जप्ने मन्त्र, जुन चाहिँ प्रत्येक टाउको दुखेको एउटा मन्त्र हुन्छ, पेट दुखेको एउटा मन्त्र हुन्छ, भूत प्रेत भएको भने अर्को मन्त्र हुन्छ, त्यो हो, त्यो मन्त्र हो।
भनेको जे जप्दा पनि हुन्छ, जे जप्दा नै हुन्छ।
अनि जे जप्दा होइन,
कालिदासले पनि त मर मर जप्या हो नि त, राम राम हो नि त।
होइन होइन, त्यो अब उसले के जप्यो त्यो होइन, हामीलाई चाहिँ गुरुहरूले सिकाएको मन्त्र त्यो पनि सिद्धि गर्नुपर्छ है। कोही शमशानमा गएर सिद्धि गर्नुपर्ने हुन्छ होइन, कति ऊहरू तपाईँको गुप्त समय भनेको भित्र बसेर नेकेट पनि त्यो साधना गर्नुपर्नेहरू पनि हुन्छ होइन, लासमाथि बसेर साधना गर्नुपर्ने हुन्छ, 1.25 लाख यति यति लाख चाहिँ त्यो जप्नुपर्ने हुन्छ होइन।
हजुर हो, ओहो,
त्यो
त्यो गरेका छन् त, अधिकांशले गरेका छन्, त्यो
कसैले पनि गरेको थिएन,
सबै फ्रड हुनु उसो भए।
सब फ्रड हुन्,
वेदिकाले 90% भने त तपाईँले 100 क्लियर गरिदिनु भयो,
99% छन्
तपाईँ चाहिँ पर्दैन त्योभित्र।
होइन। म पढ्छु कि पढ्दैन त्यो जनताले हेर्ने, मैले भन्ने होइन।
अनि तपाईँलाई थाहा आफ्नो मनभित्र होला नि त, तपाईँलाई थाहा
तर म होइन, तर म को हुँ होइन, त्यो त रिसर्च गर्ने तपाईँहरू जस्तोले रिसर्च गर्ने कुरा हो होइन।
एकदम होइन। गोप्य भन्नुभयो, अब हामी पनि आउन मिल्दैन होला नि त।
होइन, म कतिवटा कन्ट्रीमा गएर साधना गरेको छु होइन, कहाँ कहाँ गएर साधना गरेको छु, मेरो पुस्ता को थिए होइन, मेरो जिन के हो, मेरो रगतमा के छ, त्यो त जनताले भन्ने हो, मैले भन्ने होइन।
हजुर
छर्लङ्गै छ, यहाँ नजिकै त हो, यहीँ नजिकै हो सबै। तपाईँहरू क्यामेरा लिएर चाहिँ सोध्नु भने फल्नाको बाजे को थियो सबैले चिन भनिहाल्छन् नि।
अब फेरि कुनै पनि कुरा सिद्धि गर्नको लागि त यो जीवन काफी छ,
छैन छैन,
समय त एकदमै लाग्छ होला, टाइम लाग्छ त्यसको।
तपाईँको no one is perfect in this world भन्छ नि होइन।
अब तन्त्र के हो त उसो भए?
हजुर,
तन्त्र के हो त उसो भए?
तन्त्र भनेको तपाईँको जुन हामीले चाहिँ गर्छौँ नि एउटा विधि, जसरी कुनै घाटमा लगेर पूजा गर्छौँ, विधि हुन्छ नि त्यसको, कतिवटा बत्ती बाल्ने, कतिवटा दियो बाल्ने, कतिवटा सिन्दुर हाल्ने, गणेशलाई कसरी पूजा गर्ने, त्यो विधि हुन्छ नि।
त्यो त पाठ भइहाल्यो नि, तन्त्र त्यो हो र?
तन्त्र, मन्त्र, यन्त्र, यन्त्र भनेको चलाउने चिज।
यन्त्र क्लियर छ तपाईँले भन्नुभएको, मन्त्र पनि तपाईँले भनिहाल्नुभयो, त जप्ने चिज।
हजुर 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 हजुर, तन्त्र भनेको गर्ने कार्य, कार्य कस्तो
अब तन्त्र के हो? तन्त्र के हो उसो भए? त्यो त पूजापाठ विधि होइन र? पूजापाठ विधि होइन र त्यो?
त्यो विधि, तर छुट्टै छुट्टै हुन्छ नि त। हनुमानको पूजा गर्ने कसरी, गणेशको पूजा गर्ने कसरी, लक्ष्मीको पूजा गर्ने कसरी, सरस्वतीको पूजा गर्ने कसरी, सबैको एउटै हुँदैन नि तपाईँको। हो, यहाँ गलत यहाँनिर हुन्छ क्या तपाईँको,
हो, तपाईँ यदि भगवानको भक्त हो भने तपाईँको पनि तन त शुद्ध हुनुपर्छ होला,
हुनुपर्छ,
शरीर स्वास्थ्य हुनुपर्छ होला, होइन?
हो हुनुपर्छ, हो।
यहाँ त तपाईँको चाहिँ अधिकांश धामी झाँक्री माता पिताहरू सबै आफू चाहिँ खङ्नङ्ग परेर बसेका हुन्छन् र त्यही तपाईँको चाहिँ त्यो औरा जुन छ बिरामीलाई पनि त्यही सारिदिन्छन्। अब
होइन, त्यो सबैले गर्दैनन् हेर्नुहोस् होइन, अब कोही कोहीले गर्लान् होइन। अब जस्तै म अहिले मेरो गुप्त साधना छ होइन, यो साउन महिनाभरि म कसैलाई पनि हेर्दिनँ होइन।
हजुर,
नभए तपाईँको जब तपाईँ प्रत्येक दिन गर्नुहुन्छ नि, तपाईँको लागेको कपडा, दिसा पिसाब गरेर टोयलेट गएको कपडाले यो आसनमा बस्नु हुँदैन, बेसमा बस्नु हुँदैन, कसैलाई काम गर्नु हुँदैन।
हजुर हो, एकदम हो,
बिहान उठेर अनिवार्य रूपमा नुहाउनै पर्छ, तपाईँले शुद्ध खाना खानै पर्छ, सिद्धता गर्नै पर्छ होइन, तपाईँ नेट एन्ड क्लिन हुनैपर्छ होइन।
हजुर हो, बास बास, एकदम हो,
र हर बिरामीलाई चाहिँ हर जति पनि तपाईँको यहाँ पेसेन्ट आउँछ नि, उहाँलाई तपाईँले डक्टर चेकअप गर्नुभयो भनेर सोध्नै पर्छ,
एकदम हो,
सोध्नै पर्छ। मेरो चाहिँ त्यो गर्छु, तपाईँले डक्टर चेकअप गर्नुभयो, डक्टरले केही सल्लाह दियो,
हजुर हो, बास, एकदम हो।
सोध्नै पर्छ।
अब तपाईँको जस्तो भनौँ न, यो चाहिँ अब अहिले विशेष गरेर अधिकांश मान्छेहरू श्रीमान यहाँ छन्, श्रीमती बाहिर छन्, श्रीमान बाहिर छन्, ठ्याक्कै उल्टो छ।
अब यति बेला तपाईँको चाहिँ धेरै मान्छेहरूले म अन्तर्राष्ट्रिय बाहिर भएको मान्छेलाई पनि यहाँ जोडाइदिन्छु भनेर चाहिँ अब यहाँनिर आतङ्कित रूपमा सिर्जना गरेर पैसा डिमान्ड गर्ने कुराहरू, मोहनी लगाइदिन्छु, फिलिली मान्छे घुमाएर जोडी टसाइदिन्छु भन्ने मान्छेहरूले के भन्न चाहनुहुन्छ? हुन्छ त्यस्तो?
होइन, हेर्नुहोस्, मोहनी विद्या भनेको छ, सम्मोहन गर्ने भनेको त्यो छ, 100% छ, हुन्छ हुन्छ, तर ग्यारेन्टी दिन सकिँदैन तपाईँको।
हजुर हजुर। तर यहाँ ग्यारेन्टीका साथ गरिन्छ नि त। हजुर,
हुन्छ, छ, भएको पनि छ तपाईँको। मेरै केसमा पनि अदालतमा डिभोर्समा पुगेको मान्छे पनि फिर्ता आएर अहिले मिलेका र बसेका पनि छन् होइन। त्यो छ, यो रेल हो, तर सबैलाई हुन्छ 100% भन्न सकिँदैन, हुँदैन।
100% चाहिँ हुँदैन होइन, अधिकांशलाई हुन सक्ला, कमलाई हुन सक्ला।
किनभने हस्पिटलमा त
त्यो त गुरुको मन्त्र पनि कति सिद्धि भएको छ त्यो आधारमा पनि होला नि त, योग्यताको आधारमा पनि हुन्छ।
ओ होइन, त्यो मात्रै होइन, कोही व्यक्तिको ग्रह नै त्यस्तो हुन्छ, जति गरे पनि हुँदैन, तपाईँको छुँदैन।
छुँदैन त्यसलाई।
जस्तै हस्पिटलमा पनि तपाईँको एउटै पेसेन्ट छ, के अरे दुईवटा बेडमा राखेको छ, एउटै रोगको पेसेन्ट छ, 24 वर्षको पेसेन्ट मर्छ, 70 वर्षको पेसेन्ट चाहिँ फर्केर आउँछ होइन।
हजुर,
त्यो यङ 24 वर्ष किन मऱ्यो भन्ने होइन नि, तर उसको त्यो समय थियो क्या, त्यस्तै हो यो पनि तन्त्र
एकदम हो। अब अधिकांश तपाईँको धामी झाँक्री माताहरूले हामी त बान हानेर खुत्रुक खुत्रुक पारिदिन्छ, उठ्नै नसक्ने बनाइदिन्छु भन्दै गर्दा वेदिकालाई बान किन नहानेको?
होइन। त्यो हावा गफ हो, हेर्नुहोस् होइन। हो, यो एउटा कुरा चाहिँ सत्य हो, कसैलाई बान हान्न सकिन्छ, कसैलाई मार्न सकिन्छ।
त्यो लेभलको शक्ति कसैसँग रहन्छ यसरी बुझौँ,
त्यो लेभलका तीहरूसँग हुने भए त यिनीहरूले देश खाइदिन्थे। तपाईँ के भन्नुभएको होइन नि, त्यो भए पनि गर्नु मिल्दैन हेर्नुहोस् होइन।
खाइदिन्थ्यो।
तर गर्नैको लागि चाहिँ फेरि त्यत्तिकै हुँदैन, वेदिकाको वस्त्र चाहिन्छ होइन, उसको कपडा चाहिन्छ होइन, केही न केही उसले लाएको चिजहरू चाहिन्छ, त्यो गर्नुपर्छ होइन।
हजुर हजुर, ए केही न केही चाहिन्छ। हजुर हो,
तर यस्ता कुराहरू धार्मिक मान्छेले, तान्त्रिकले
सकेसम्म त्यो तान्त्रिकको धर्मभित्र पर्दैन त्यो,
पर्दैन, गर्दैन पनि, गर्दैन पनि, गर्दैन पनि, गर्दैन, गर्दैन, गर्दैन।
जसले बोल्छ त्यसले झन् गर्दै गर्दैन। महत्त्वपूर्ण संवाद राखिदिनु भयो, तपाईँको स्वास्थ्यको बावजुद पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद गुरु।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।